नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल मङ्सिर महिनाको 5 गते बुधबार, हेमन्त ऋतु मार्ग कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 20:49 सम्म, त्यसपछि षष्ठी तिथि रहने। पुनर्वसु नक्षत्र 19:24 सम्म, त्यसपछि तिष्य नक्षत्र रहने। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 20 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। कछलागा सूर्योदय बिहान 6:30 र सूर्यास्त साँझ 5:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पर्यटन प्रवर्धनका लागि इच्छा कामना गाउँपालिका 5 मा अवस्थित प्रसिद्ध धार्मिक स्थल इच्छा कामना मन्दिर परिसरमा विशेष पूजा आजा सहित विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको। पञ्चमी मेलाको अवसर पारेर आयोजना गरेको सो कार्यक्रममा आज बिहान सरकारी विशेष पूजा सहित नियमित पूजापाठ गरिने। पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा बाला चतुर्दशी मेलाको अवसरमा 42औं वार्षिक अनुष्ठानको आयोजना गरिने। उक्त अनुष्ठानमा विश्व शान्ति तथा पितृ उद्धारका लागि आगामी मङ्सिर 8 गतेदेखि 15 गतेसम्म महायज्ञ हुने। आयोजित महायज्ञमा आन्तरिक तथा बाह्य गरी 5 लाख बढी धार्मिक पर्यटक भित्र्याउने लक्ष्य। र आज विश्व बाल दिवस। प्रत्येक वर्षको नोभेम्बर 20 तारिकमा विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। संयुक्त राष्ट्र सङ्घद्वारा 1954 नोभेम्बर 20 तारिकमा विश्वभरिका बालबालिकाहरूको आधारभूत आवश्यकताहरू पूरा गरी उनीहरूमा खुसियाली, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले यो दिवस मनाउन सुरु गरिएको। अब समाचार विस्तारमा। पर्यटन प्रवर्धनका लागि इच्छा कामना गाउँपालिका 5 मा अवस्थित प्रसिद्ध धार्मिक स्थल इच्छा कामना मन्दिर परिसरमा पञ्चमी मेलाको अवसर पारेर विशेष पूजाआजा सहित विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। धार्मिक पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले मन्दिर संरक्षण समिति र त्रिवेणी कला केन्द्र मुगलिङको सहकार्यमा विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार हिजो रातभर विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम गरिएको थियो भने आज बिहान सरकारी पूजा सहित नियमित पूजापाठ गरिँदैछ। मन्दिर संरक्षण समितिका अध्यक्ष रामप्रसाद बोहराले इच्छा कामना मन्दिरमा हरेक वर्ष पञ्चमीका अवसरमा रातभर मेला लाग्ने र बिहान विशेष पूजा आजा गरिने परम्परा रहेको बताउनु भएको छ। केही वर्षदेखि इच्छा कामना गाउँपालिकाले मेलालाई भव्य रूपमा मनाउन सार्वजनिक बिदा समेत दिन थालेको छ। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले धार्मिक पर्यटकीय रूपमा विकास हुँदै गएको यस क्षेत्रमा मन्दिर पुनर्निर्माण सहित आवश्यक विभिन्न भौतिक संरचना निर्माण गरिएको बताउनु भएको छ। उहाँका अनुसार मन्दिरको आम्दानीलाई पारदर्शी बनाउन गाउँपालिकाको मातहतमा ल्याइएको छ। पुजारी र हेरालु सरसफाईका कर्मचारीलाई गाउँपालिकाले मन्दिरको भेटी आम्दानीबाट तलब उपलब्ध गराउँदै आएको बताइन्छ। मनोकामना देवीका 7 दिदीबहिनीहरूमध्ये इच्छा कामना एक बहिनी रहेको किंवदन्ती छ। इच्छा कामना माईको मन्दिरमा सन्तान नभएकाले फाकल र पूजाआजा गरे सन्तान प्राप्त हुने जनविश्वास रहेको पाइन्छ। समुद्री सतहबाट 1800 मिटरको उचाइमा इच्छा कामना मन्दिरको वरपर जङ्गलले ढाकेको छ। सो क्षेत्रमा फागुन र चैतमा ठकमक्क फुलेको लाली गुराँसले वरिपरिको वातावरण मनोरम बनाउँछ। इच्छा कामनाबाट सफा मौसममा हिमाली श्रृङ्खला मनास्लु, गणेश, माछापुच्छ्रेको अवलोकन गर्न सकिन्छ। मोटर बाटो खुलेपछि पछिल्लो समय मनोकामना आएका दर्शनार्थी इच्छा कामना पनि आउने गरेको मन्दिर संरक्षण समितिका अध्यक्ष बोहराले बताउनु भएको छ। पछिल्लो समय मनोकामना, इच्छा कामना, छिम्केश्वरी र त्रिवेणीलाई चारधामको रूपमा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न स्थानीय अभियन्ता तथा जनप्रतिनिधिले जोड दिएका छन्।
पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा बाला चतुर्दशी मेलाको अवसरमा 42औं वार्षिक अनुष्ठानको आयोजना गरी 5 लाख बढी धार्मिक पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। धाम व्यवस्थापन समितिका अनुसार आगामी मङ्सिर 8 गतेदेखि 15 गतेसम्म महायज्ञ हुने बताइन्छ। विश्व शान्ति तथा पितृ उद्धारका लागि आयोजित महायज्ञमा आन्तरिक तथा बाह्य गरी 100 पर्यटक भित्र्याउने लक्ष्य राखिएको हो। विक्रम सम्वत 2039 देखि यस धाममा वार्षिक अनुष्ठान हुँदै आएको छ। धाममा 108 आचार्य ब्राह्मणद्वारा श्रीमद् भागवत सहित हवनात्मक महायज्ञ गरिने जनाइएको छ। बाला चतुर्दशीमा समापन हुने गरी आयोजना गरिने महायज्ञको पूर्व तयारीका लागि विभिन्न 19 उपसमिति गठन गरिएको छ। समितिले आफ्नो जिम्मेवारी अनुसार धमाधम काम गरिरहेका छन्। हाल मूल मन्दिरको पूर्व दक्षिणतर्फ 108 व्यास कुटी, यज्ञ मण्डप आदि निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। अर्जुनधारा 8 स्थित ऐतिहासिक शनिश्चरे बजार चोकमा बिजुली बत्तीको 50 फिट अग्लो गेट निर्माणको तयारी गरिएको छ भने अर्जुनधारा जलेश्वर धामका व्यासाचार्य कुबेर सुवेदीको व्यासत्वमा हुने महायज्ञमा मूल अर्चक अग्निप्रसाद सिग्देल सह आचार्य रहने जनाइएको छ। अष्टोत्तर शत श्रीमद् भागवत पाठ पारायणसँगै सोही संख्यामा यजमान समेत राख्ने लक्ष्य लिएको यज्ञका लागि 51,000 सहयोगसहित आफ्नो पितृको नाम सङ्कल्पसहित यजमान बन्न पाइने समितिले जनाएको छ। महायज्ञ अवधिभरमा सहयोग रसिद, भागवत भेटी, गङ्गा आरती, बजार स्टल, यजमान अक्षयकोष र अन्य सहित 2 करोड 16 लाख आम्दानी हुने अनुमान गरिएको छ। यज्ञ सम्पादनका प्रचार प्रसार साजसज्जासहित विभिन्न शीर्षकमा 95,50,000 खर्च हुने अनुमान गरिएको छ। मङ्सिर 8 गते विभिन्न जात जातिको झाँकीसहित नगर परिक्रमा गरी महायज्ञको उद्घाटन गरिने बताइन्छ। दैनिक बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म सङ्गीतमय कथा प्रवचन, बिहान 7 बजेदेखि श्रीमद् भागवत कथा पाठ पारायण, दैनिक साँझ 7 बजे 30 मिनटदेखि 9 बजेसम्म भजन कीर्तनसहित रात्रि जागरण, मङ्सिर 15 गते बिहान सप्तबीज रोपण कार्यक्रम तय गरिएको समितिले जनाएको छ। सरकारले नेपालका 100 पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको यो धाममा पशुपतिनाथकै जस्तो प्यागोडा शैलीमा शिव मन्दिर, 4वटा ढोका र तामाको छानो निर्माण गरिएको छ। मन्दिरको तस्बिरलाई नेपाल सरकारले हुलाक टिकटमा समेत अङ्कित गरिसकेको छ। महाभारतकालीन किंवदन्ती अनुसार 5 पाण्डवले गुप्तवास बसेको बेला अर्जुनले तिर्खाएको विराट राजाका गाईहरूको प्यास मेटाउन धनुषबाण हानेर धरतीभित्रबाट जलधारा निकालेको पवित्र स्थानको रूपमा यस धामलाई मानिएको छ। विराट राजाका गाईहरू हरण गरेर लगेपछि अर्जुनले युद्ध बलद्वारा ती गाईहरू फर्काएर ल्याएको भनाइ छ। अहिले धाम परिसरमा रहेको ठूलो पोखरीको माझमा अर्जुनले धनुष बाण हानिरहेको मूर्ति स्थापना गरिएको छ भने पानीको धारा अनवरत रूपमा बगिरहेको छ। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइँदैछ। सन् 2024 को बाल दिवसको नारा लिसन टु the future अर्थात् भविष्यको आवाज सुनौ भन्ने रहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1989 को नोभेम्बर 20 मा बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको दिनलाई स्मरण गरी पक्षधर राष्ट्रले यो दिवस मनाउँदै आएका छन्। बालबालिकाको बचावट, संरक्षण, विकास, सहभागिता लगायत कार्यान्वयन गरी बाल अधिकार सुनिश्चितताको लागि अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विश्वभर मनाउँदै आइएको छ। नेपालमा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1989 को 42 धारा सबै कार्यान्वयनमा रहेका छन्। यसमा बालबालिकाको सर्वोत्तम हित, अधिकार कार्यान्वयन, जीवन बचाउ र विकास पहिचानको संरक्षण, बालबालिकाको विचार तथा भावनाको कदर, अभिभावकको दायित्व, सामाजिक सुरक्षा, बालश्रम, बेचबिखन, ओसार पसार र अपहरण, बाल मैत्री न्याय लगायतका व्यवस्था छन्। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1989 अनुमोदन गरेको 34औं वर्ष पुरा भएको छ। नेपालले 2047 भदौ 29 गते उक्त महासन्धिलाई बिना शर्त अनुमोदन गरी यसको सिद्धान्त अनुसार प्रतिबद्धता जनाएको थियो। महासन्धिका प्रावधानको कार्यान्वयनका लागि नेपालले संवैधानिक, कानुनी, नीतिगत, संरचनागत र कार्यक्रमगत व्यवस्था गरेको छ। सबै अवस्थाका बालबालिकाको आधारभूत आवश्यकता तथा अधिकार परिपूर्तिका लागि संवैधानिक, कानुनी र नीतिगत व्यवस्था रहेका छन्। बालबालिकाको अधिकार तथा हक हितको संरक्षण र सम्वर्धनका लागि विशिष्टीकृत निकायको रूपमा राष्ट्रिय बाल अधिकार परिषद क्रियाशील रहेको छ। परिषदले आफूलाई प्राप्त कार्यदेश बमोजिम बालबालिका सम्बन्धी कानुन, नीति र योजना निर्माणमा सहयोग तथा सहजीकरण एवं बाल अधिकार संरक्षण र प्रवर्धनको सिलसिलामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहमा बाल अधिकार संरक्षण प्रवर्धनका विषय सम्बोधनका लागि संस्थागत संयन्त्रको व्यवस्था छन्। यस क्रममा सरकारले अन्तर्राष्ट्रिय र राष्ट्रिय विकास साझेदार, नागरिक समाज, निजी क्षेत्र लगायतसँग समन्वय र सहकार्य गर्दै आएको छ। नेपाली राष्ट्रिय बाल दिवस भने भदौ 29 गते मुलुकभर मनाउँदै आइरहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पर्यटन प्रवर्धनका लागि इच्छा कामना गाउँपालिका 5 मा अवस्थित प्रसिद्ध धार्मिक स्थल इच्छा कामना मन्दिर परिसरमा विशेष पूजा आजा सहित विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको। पञ्चमी मेलाको अवसर पारेर आयोजना गरेको सो कार्यक्रममा आज बिहान सरकारी विशेष पूजा सहित नियमित पूजापाठ गरिने। पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा बाला चतुर्दशी मेलाको अवसरमा 42औं वार्षिक अनुष्ठानको आयोजना गरिने। उक्त अनुष्ठानमा विश्व शान्ति तथा पितृ उद्धारका लागि आगामी मङ्सिर 8 गतेदेखि 15 गतेसम्म महायज्ञ हुने। आयोजित महायज्ञमा आन्तरिक तथा बाह्य गरी 5 लाख बढी धार्मिक पर्यटक भित्र्याउने लक्ष्य। र आज विश्व बाल दिवस। प्रत्येक वर्षको नोभेम्बर 20 तारिकमा विश्वभर विविध कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। संयुक्त राष्ट्रिय सङ्घद्वारा 1954 नोभेम्बर 20 तारिकमा विश्वभरिका बालबालिकाहरूको आधारभूत आवश्यकताहरू पूरा गरी उनीहरूमा खुसियाली, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले यो दिवस मनाउन सुरु गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।